नमस्कार। यति बेला त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ निकै चर्चामा रहेको छ। नेपालकै ठुलो सुपरमार्केट भाटभटेनीका सञ्चालक धनाढ्य मिनबहादुर गुरुङले आफ्ना मातापिताको सम्झना स्वरूप EHS extended hospital service building बनाइदिएका छन्। 2082 असार 30 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन एवं हस्तान्तरण गरिएको उक्त EHS building करिब 10 करोड लागतमा तयार गरिएको छ। निकै सुन्दर एवं आकर्षक देखिएको यस बिल्डिङ मार्फत अस्पतालमा दैनिक हजारौं सेवाग्राही अर्थात् बिरामीहरू लाभान्वित हुने अनुमान लगाउन सकिन्छ। बेला बेला निकै आलोचित समेत हुने गरेका मिनबहादुर गुरुङले यति बेला भने धेरैको मन जितेका छन्। अस्पतालको मुख्य प्रवेशद्वारदेखि नै धुपीका साना साना बिरुवाले सजाइएको छ। विगतको तुलनामा अहिले हरियाली एवं आकर्षक देखिएको छ त्रिवि शिक्षण अस्पताल। नेपालकै एक ठुलो अस्पताल त्रिवि अस्पतालमा यति बेला गुरुङले परोपकारी काम देखाएका छन्। त्रिवि शिक्षण अस्पताललाई भाटभटेनीले गरेको यो दोस्रो सहयोग हो। यसअघि 2011मा पनि शिक्षण अस्पतालको आपतकालीन वार्ड भवन अर्थात् इमर्जेन्सी वार्ड निर्माण गरिदिएको थियो भाटभटेनी समूहले। भवन हस्तान्तरण समारोहमा गुरुङले यो भवन आफ्ना आमा बुबाको सम्झना मात्र नभई अब आउने पुस्ताको लागि प्रेरणाको स्रोत पनि हुने दावी गरेका छन्। नेपालको शिक्षा एवं स्वास्थ्य नीतिमा ठूलो परिवर्तन गर्नुपर्ने उनको धारणा छ। वातावरणीय स्वास्थ्य र सुरक्षाको पक्षमा सबैले ऐक्यबद्धता जनाउनुपर्ने समेत उनको भनाइ थियो। त्रिवि अस्पताल 2039मा सुरुवात गरेदेखि नै निरन्तर स्वास्थ्य क्षेत्रमा उल्लेखनीय काम गरिरहेको छ। नयाँ बनाइएको बिल्डिङ अगाडिको परिसरमा रङ्गीचङ्गी फूलहरू समेत रोपेर लोभलाग्दो बनाइएको छ। अनेकन फूलहरूको सुगन्धले थप आकर्षक र सुगन्धित बनेको छ त्रिवि शिक्षण अस्पतालको परिसर। झन्डै तिहारकै माहौल दिने गर्दछ। स्रोतका अनुसार 9 करोड 50 लाखको बजेटमा तयार पारिएको यस भव्य भवन कस्तो छ भनेर हेर्न आउने मान्छेको सङ्ख्या पनि उल्लेखनीय रहेको बताइन्छ। तिहारको समयमा घर आँगनलाई जसरी श्रृङ्गार गरिन्छ, सफा सुग्घर राखिन्छ, त्यसै गरी अहिले EHS बिल्डिङलाई पनि सजाइएको छ सेतो कपडा, रातो कपडा र फुलको गुच्छाहरूले। जेनरल प्र्याक्टिस र जेनरल हेल्थ चेकअपको लागि समेत बनेको EHS बिल्डिङले यति बेला धेरैको आँखा तानिरहेको छ। घन्टौँसम्म लाइन बस्नुपर्ने बाध्यतालाई अब केही हदसम्म सुल्झाउने अस्पताल प्रशासनको बुझाइरहेको छ। भवन हस्तान्तरण सभाका प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सक एवं स्वास्थ्यकर्मीहरूलाई निर्धक्क रूपमा सेवा दिन समेत आग्रह गरेका छन्। नेपालको स्वास्थ्य नीतिमा उल्लेखनीय काम गर्दै अब नयाँ परिवर्तनहरू पनि ल्याउन लागेको उनले जानकारी दिए। अस्पताल परिसर वरिपरि बगैँचाले सजाइएको छ। रङ्गीचङ्गी फुलहरूले बासना दिइरहेका छन्। आकाश खुल्ला छ। यति बेला शिक्षण अस्पताल निकै आकर्षक, भव्य र शानदार देखिएको छ। हेरिरहँ झैँ लाग्ने यो दृश्यले यति बेला बिरामीहरूलाई पनि प्रफुल्लित पारिरहेको स्रोतले जानकारी दिएको छ। आगामी दिनहरूमा पनि यस्तै सहकार्य आवश्यक छ भाटभटेनी र टिचिङ अस्पतालबीच। धन्यवाद।